नमस्कार, आज 4 जेठ 2083 सोमबारको शेयर बजार विश्लेषणमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आज हामी बजारको तथ्याङ्कलाई अलिक गहिराईमै गएर चिरफार गर्नेछौँ। बजारका अङ्कहरूले भित्री रूपमा के सङ्केत गरिरहेका छन् भन्ने कुरा सिधै बुझ्ने प्रयास गरौँ। सुरुमै यो अङ्क हेर्नुहोस् त, 2 अर्ब 30 करोड 19 लाख 57 हजार रुपैयाँ भन्दा बढी। इन्डेक्स त्यति धेरै नचले पनि भित्रभित्रै बजार कति तातेको छ भन्ने कुरा यो टर्नओभरले छर्लङ्ग पार्छ। साँच्चै नै स्थिर जस्तो देखिने बजारमा पनि आज फ्लोरमा निकै ठूलो खरिद बिक्रीको एक्सन देखिएको छ। आजको हाम्रो यो छोटो विश्लेषणमा हामी मुख्यतया समग्र बजारको अवस्था, कुन सेक्टरले कस्तो गर्यो, कसले धेरै कमाए अनि गुमाए र भल्युमको खेल कस्तो रह्यो भन्ने कुराहरू सरसर्ती हेर्नेछौँ। ल आउनुहोस्, सबैभन्दा पहिला समग्र बजारको अवस्थाबाटै सुरु गरौँ। आज नेप्से परिसूचक 2730.91 बिन्दुमा पुगेर बन्द भएको छ। यो भनेको हिजोको तुलनामा जम्मा 1.03 अङ्कको सामान्य गिरावट हो। प्रतिशतमा भन्नुपर्दा 0.03 प्रतिशतले मात्रै घट्नु भनेको दिनभरि बजारमा सामान्य उतारचढाव भए पनि अन्त्यमा बजार जहाँको त्यहीँ जस्तो, अर्थात् लगभग फ्ल्याट नै रह्यो भन्न सकिन्छ। तर बाहिरबाट हेर्दा शान्त देखिए पनि भित्र अलि बेग्लै कथा छ है। आज 119वटा कम्पनीको सेयर मूल्य बढ्यो, तर त्यसको विपरीत 132वटा कम्पनीको मूल्य घटेको छ अनि 18वटा कम्पनीको मूल्यमा चाहिँ कुनै परिवर्तन आएन। यसरी घट्ने कम्पनीको सङ्ख्या अलि धेरै हुनुले बजारमा हल्का सेलिङ प्रेसर अर्थात् बिक्री चाप हाबी भएको प्रष्टै देखिन्छ। अब लागौँ क्षेत्रगत परिसूचकतर्फ। कुन सेक्टरको अवस्था आज कस्तो रह्यो त?
आज सेक्टरहरू बीचको पर्फर्मेन्समा निकै ठूलो फरक देखियो। एकातिर हाइड्रो पावर सेक्टरमा करिब 6.5 अङ्कको वृद्धि भएको छ, तर अर्कोतिर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा सबैभन्दा धेरै 65.5 अङ्क भन्दा बढीको भारी गिरावट आएको छ। होटल सेक्टर पनि करिब 19 अङ्कले ओह्रालो लागेको छ। लगानीकर्ताहरूको सेन्टिमेन्ट कुन सेक्टरमा कस्तो छ भन्ने कुरा यसले राम्रैसँग देखाउँछ।
अब हेरौँ आजका मुख्य खेलाडीहरू, अर्थात् धेरै कमाउने र गुमाउने कम्पनीहरू को को हुन् त? आज व्यक्तिगत कम्पनीहरूको कुरा गर्दा मोमेन्ट एकदमै रोचक रह्यो। एकातिर आइएचएलको सेयर मूल्यमा 8.17 प्रतिशतको शानदार उछाल आयो। त्यस्तै बियुएनजिएलले पनि 6.5 प्रतिशतभन्दा बढीको छलाङ मार्यो। तर अर्कोतिर एसवाइपिएनएलका लगानीकर्ताहरूलाई भने आज अलिकति झट्का लागेको छ। उनीहरूले सबैभन्दा धेरै 3.60% गुमाएका छन्।
मूल्यको उतार चढाव त हामीले थाहा पायौँ, तर अब तपाईँहरूको मनमा पक्कै एउटा प्रश्न उब्जिएको होला, आज पैसा चाहिँ सबैभन्दा धेरै कुन कम्पनीमा खनायो त? लगानीकर्ताको सबैभन्दा धेरै आकर्षण कहाँ रह्यो?
यसकै जवाफ खोज्न अब हामी सर्वाधिक कारोबार र भोल्युमको तथ्याङ्क पल्टाउँछौँ। टर्नओभर अर्थात् कारोबार रकमको कुरा गर्दा आज साहसले सबैलाई उछिन्दै बजारको लिड गरेको छ। यहाँ 7 करोड 73 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। तर अचम्मको कुरा के छ भने भल्युम अर्थात् कित्ताको हिसाबले हेर्ने हो भने चाहिँ एनएचपिसी र एपिआई जस्ता कम मूल्यका सेयरहरूमा लगानीकर्ता बढी झुम्मिएका छन्। दुवै कम्पनीका 1.75 लाखभन्दा बढी कित्ता सेयरहरू आज बजारमा किनबेच भए। अब जाँदा जाँदै आजको समग्र बजारको मुख्य निष्कर्षतिर लागौँ। आजको बजारको स्केल साँच्चै नै ठूलो थियो है। जम्मा 338वटा कम्पनीका सेयरहरू कारोबारमा आए। इन्डेक्स जम्मा एक अङ्कले घटे पनि दिनभरिमा झन्डै 41,000 पटक खरिद बिक्रीको लेनदेन भएको छ र करिब 55 लाख कित्ता सेयर किनबेच भएका छन्। यसले के प्रष्ट पार्छ भने बजारको इन्डेक्स सुस्त देखिए पनि भित्री रूपमा लगानीकर्ताहरू एकदमै एक्टिभ छन्। अन्त्यमा एउटा कुरा सोचौँ त, आज बजारमा सामान्य करेक्सन आयो, तर निश्चित सेक्टर र कम्पनीहरूमा जसरी ठूलो भल्युममा कारोबार भइरहेको छ नि, यो मोमेन्टमले भोलिको बजारलाई कता लैजाला? के यो आउँदो दिनका लागि कुनै नयाँ ट्रेन्डको पूर्वतयारी हो? यो निकै चासोको विषय बनेको छ। आजको यो विश्लेषणले यहाँहरूलाई पक्कै पनि बजारको गतिशीलता बुझ्न मद्दत गर्यो होला भन्ने विश्वास छ। आजको लागि यति नै, अर्को अध्ययनमा फेरि भेटौँला।